यो सरकार हरायो सभामुख महोदय, सरकारको खोजी गरी पाऊँ। मन्त्रीहरू बेगर यो सदनको कारबाही अगाडि बढ्न सक्दैन। प्रतिनिधि सभा नियमावली अन्तर्गत म सभामुख महोदयको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। प्रधानमन्त्री र 25 जना मन्त्रीहरूमध्ये एकजना पनि यो सदनमा नदेखिनु यो घनघोर अन्याय हो, के अरे अपमान हो यो सदनको। म गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, 18 वर्षीय कमल बस्नेतको मृत्यु पश्चात भक्तपुर बाल सुधार गृहका बालबालिका तोडफोड गरेर भागेको घटनाले सामाजिक सञ्जाल तातेको छ। हुन त यो एउटा प्रतिनिधि घटना मात्रै हो। 18 वर्षभन्दा मुनिका बालबालिकाले कानुन विपरीतको कार्य गर्छन् भने त्यसलाई अपराध नभनिएर बाल बिठ्याइ भनिन्छ। यस्ता बालबालिकाको सुधारका निम्ति, विकासका निम्ति र पुनर्स्थापनाको निम्ति राखिएको घर बाल गृह, बाल सुधार गृह नै जब मृत्यु स्थल बन्छ भने त्यहाँ बसेका बालबालिका सुध्रन्छन् कि विद्रोही बन्छन्? सभामुख महोदय, कमल बस्नेतको मृत्युको कारण सार्वजनिक गर्न सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु। त्यस्तै आजको दिनसम्म पनि बाल सुधार गृहको बालबालिकाहरूले पाउने रकम भनेको 100 रुपैयाँ मात्र हो। के आउँछ त्यो 100 रुपैयाँले? कसरी हुन्छ त्यो बालबालिकाको पौष्टिक विकास? सुधार गृह भनेर मात्रै हुँदैन, सुधारको कार्यक्रम नगर्ने, क्षमताभन्दा बढी बालबालिका अझै राखिरहने हो भने यस्ता घटना फेरि दोहोरिँदैन भन्न सकिँदैन।
सम्माननीय सभामुखज्यू, हेटौडाको मूल बजार क्षेत्रको घरधनी र व्यवसायीहरू अहिले त्रसित र चिन्तित अवस्थामा छन्। सडक डिभिजन कार्यालयले हेटौडाले गत असार 10 गते पूर्व पश्चिम राजमार्ग अन्तर्गत रातोमाटेदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्मको सडकको केन्द्रभागबाट दायाँ बायाँ 25-25 गजमा बनेको घर संरचना हटाउने सूचना जारी गरेको थियो। मुआब्जा पाइसकेकोलाई पूर्ण मुआब्जा नदिई र नपाएकोलाई मुआब्जा र क्षतिपूर्ति सरकारले दिनुपर्छ। सर्वोच्च अदालतले पनि यस मुद्दामा उचित रकम मुआब्जा तथा क्षतिपूर्ति दिएर अधिग्रहण गर्ने फैसला दिएको छ। तर सडक डिभिजन कार्यालय हेटौडा निरङ्कुश शैलीमा व्यक्तिको निजी सम्पत्तिमाथि जबरजस्ती गर्दैछ। सम्माननीय सभामुखज्यू, सरकारले वर्षौंदेखि बसोबास गरेका र लाल पूर्जा भएकालाई त्यहाँबाट विकासको नाममा विस्थापित गरेर सुकुम्बासी बनाउन मिल्दैन। यो अन्यायपूर्ण कदम रोकियोस् र हेटौडाको नागरिकलाई राज्य उनीहरूको पक्षमा रहेको छ र न्यायपूर्ण समाधान गर्न म सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थान यति बेला आन्दोलित छ। त्यहाँ झन्डै 200% शुल्क वृद्धि गरिएको छ। इन्जिनियरिङ शिक्षामा गुणस्तरीयता कायम गरेको र सामान्य जनताको पहुँच हुने स्थितिमा सञ्चालन हुँदै आइरहेको इन्जिनियरिङ अध्ययन संस्थानमा जुन ढङ्गबाट शुल्क वृद्धि गरिएको छ त्यो अस्वाभाविक छ। तत्काल शुल्क वृद्धिको निर्णयलाई फिर्ता लिएर विद्यार्थीहरूको मागलाई पुरा गरियोस् र त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र धेरै विद्यार्थी पढ्ने विश्वविद्यालय हो। त्यो विश्वविद्यालय असाध्यै भद्रगोल ढङ्गबाट चलिरहेको छ। त्यसलाई सुधार गर्नका निम्ति शिक्षा मन्त्रालयले श्वेतपत्र जारी गरोस्। म शिक्षा मन्त्रालयलाई त्यो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सोमबार दिउँसो राप्ती राजमार्ग अन्तर्गत रुकुम पश्चिमबाट दाङतर्फ जाँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको शुभकामना। सभामुख महोदय, सोमबार जुम्लाको पातारासी गाउँपालिकामा घट्ट पिस्न गएको बेला बाढीले बगाउँदा 35 वर्षीय पन्नकली बुढा बेपत्ता भएकी छन्। हामी गफ मात्र ठुला गर्ने होला सायद, त्यसैले अन्न पिस्नको लागि सुव्यवस्थित घट्टको पनि व्यवस्था हुन सकेको अवस्थामा नहुन सकेको अवस्थामा अब किसानले उत्पादन बढाउनुपर्छ, हामीले के आधारमा भन्ने? बेपत्ता महिलाको खोजी कार्यलाई जारी राख्दै यस्तै घटना दोहोरिन नदिन सावधानीका उचित उपायहरू अपनाउन पनि मैले सरकारलाई आग्रह गर्न चाहेँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारले साउन 32 गते राजपत्रमा सूचना प्रकाशित गर्दै श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएको छ। चिया बगानमा काम गर्ने श्रमिकहरूको न्यूनतम पारिश्रमिक 13,893 र त्योभन्दा बाहेकका श्रमिकका लागि न्यूनतम 17,300 निर्धारण गरिएको छ। श्रमिकहरूको पक्षमा भएको यो निर्णय स्वागतयोग्य छ, तर केही उद्योगी व्यवसायीहरूले औद्योगिक भार पर्ने भन्दै बढेको पारिश्रमिक लागू गर्न नसक्ने जस्ता अभिव्यक्ति दिइरहेका छन्।
उसै त नेपालमा काम गर्ने वातावरण छैन भन्दै दैनिक हजारौँको सङ्ख्यामा विदेशिने क्रम जारी छ। केही दिन अगाडिको एउटा डाटा हेर्दा 5000 भन्दा बढी विदेशीको अवस्था देखिन्छ। अहिले सामान्य बढेको पारिश्रमिक पनि लागू गर्न सकेनौँ भने पक्कै पनि राम्रो सन्देश जाँदैन। उद्योग व्यवसाय प्रवर्धन गर्नु र श्रमिकको हक हितमा पनि काम गर्नु सरकारको दायित्व हो। त्यसैले उद्योगी व्यवसायीले खुसी खुसी बढेको पारिश्रमिक लागू गर्ने वातावरण सरकारले तयार गरिदिनुपर्छ। साथै यसको कार्यान्वयनका लागि संस्थागत।
सम्मानीय सभामुख महोदय, रौतहट जिल्लामा रहेको चिनी मिल श्रीराम सुगर मिल धेरै वर्षदेखि सञ्चालनमा थियो, 51 सालदेखि अहिले आएर 2 वर्षदेखि बन्द छ। यो प्लेटमा किसानहरू अत्यन्त आन्दोलित भइराखेका छ। त्यो श्रीराम सुगर मिल स्थापना हुन्छ भनेर त्यहाँका जनताले 7,000को कट्ठामा दिएको जग्गा अहिले 3 करोड मूल्य पुगिसकेको छ। त्यो ठाउँमा चिनी मिल सञ्चालन गर्नको साटो चिनी मिलै बेचेको भन्ने खबर आएको छ। त्यो चिनी मिल श्रीराम सुगर मिल चाहिँ यथाशीघ्र सञ्चालन गर्नुपर्ने यो सरकारले, यो सरकारका तत्कालीन प्रधानमन्त्री आम निर्वाचनमा जाँदै गर्दा पुष्पकमल दाहाल प्रचण्डज्यूले यो श्रीराम सुगर मिल चाहिँ म जित्ने र प्रधानमन्त्री हुने बित्तिकै सञ्चालनमा ल्याउँछु भनेर बोलिसक्नु भएको कुरा छ। त्यसले गर्दा सरकारले छिटोभन्दा छिटो यो चिनी मिल सञ्चालन गर्न अगाडि बढोस् भन्न चाहन्छु। धन्यवाद।
सम्भवतः यो तराई जिल्लाहरूकै खानेपानीको समस्या हो। उद्योगमा सबभन्दा बढी राजस्व तिर्ने नवलपरासी पश्चिमको जनता आर्सेनिकयुक्त पानी खान बाध्य छन्। 74वटा योजना सञ्चालित छन् तर अधुरो। अर्थ मन्त्रालयले बजेट दिएन भनेर खानेपानी मन्त्रालयले भन्छ। तयार भएका डिप बोरिङ सिल्टिङको कारणले अवरुद्ध छन्। कमर्सल पार्ट्सहरू प्रयोग गरेको कारण सबमर्सिबल पम्प र जेनेरेटर बिग्रिने अवस्थामा छ। सुपरिवेक्षणको ठिक किसिमले भएको छैन। व्यापक अनियमितता छ। योजनालाई सुचारू गर्न गरी शुद्ध खानेपानी उपलब्ध गराउन सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, लम्पी स्किन रोगका कारण हजारौं पशु चौपायाहरूको मृत्यु भएको छ। नेपाली किसानहरूको क्षति अरबौं नागेको छ। यस्तो बेलामा रोग परीक्षण गर्ने, खोप आयात गर्ने, आयातित खोपको परीक्षण गर्ने अत्यावश्यक काम ठप्प छ। यस वर्षको बजेट वक्तव्यमा पशु सेवा क्षेत्रसँग सम्बन्धित 20वटा कार्यालयलाई बजेट शून्य पारिएको छ। बजेट नभएकाले ती कार्यालयहरू कामकाजविहीन छन् भने वैकल्पिक निकायबाट समेत काम हुन सकेको छैन। यसबाट मर्कामा परेका सेवाग्राही, पेसाकर्मी र कर्मचारीले आवाज उठाउँदा सुनवाई नभएपछि यतिखेर पेसाकर्मी र कर्मचारीहरूको आन्दोलन चर्किएको छ। आन्दोलनबाट यस क्षेत्रले थप अस्तव्यस्तता नबेहोर्दै समाधानको ठोस विकल्प दिन सरकारले यथाशीघ्र अग्रसरता ल्याओस् भनी सम्मान्य सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।
सभामुख महोदय, हिन्दू धर्मअनुसार गाईलाई लक्ष्मीको रूपमा पूजा गर्ने गरिन्छ र गाईको दुध, घिउ, गहुँ, चोखो र दबाईको रूपमा प्रयोग गरिन्छ। भारतको उत्तर प्रदेशबाट दिनका दिन गाई गोरुहरू नेपालतिर प्रवेश गर्ने, हुलाकी र पूर्व पश्चिम लोकमार्गमा ताँती लाग्ने, जसका कारण दुर्घटना हुने र दुर्घटनाबाट मानव क्षति र बाटोमा सयौँ गाई गोरुहरू मरेर दुर्गन्ध हुने, दुर्गन्ध फैलिने काम भएको छ। किसानहरूको खेती नोक्सान भएको छ। तसर्थ सभामुख महोदय, गाई गोरुको बिक्री वितरण, हाटछालाको व्यवस्थापन र पालन र संरक्षणको व्यवस्था गर्नका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।